विषयमा पूर्ववक्ता कमरेडहरूले धेरै कुरा राखिसक्नु भएको छ। यसमा यो जुन हामीसँग जे सामग्री यहाँ उपलब्ध भएको छ, यसको यो दुई तिनवटा अहिलेको बाटो हेर्दाखेरि दुई तिनवटा कुराहरू रहन सक्छ। एउटा कम्युनिस्टहरूको बिचको सन्दर्भमा हामीले यसको सामग्रीको बारेमा अन्तर्क्रिया गरेर त्यसको एउटा मोर्चा जस्तो कम्युनिस्टहरूको वाम मोर्चा होला या कम्युनिस्टहरूको कुनै एउटा निकाय बनाउन सकिएला। किनभने आज अब एउटा आफ्नो पार्टी निर्माण, एउटै पार्टी निर्माणको सन्दर्भ एउटा हुनसक्छ। एउटा वामपन्थीहरूको अब विचारको बहस चाहिँ अलि लामो जान सक्छ। यसमा धेरै मतभिन्नताहरू हुन सक्छन्। यही प्रस्तुत पहिले वक्ताहरूले प्रस्तुत गर्नुभएका विचारहरूमा पनि मतभेदहरू भइसके। अब तिनी छलफल तत्कालै टुङ्गिन्छन् भन्ने पनि मलाई लाग्दैन। र अर्को मेरो भनाइ अलिकति अब यो विषय अलिकति फरक खालको छ। र अर्को एउटा राष्ट्रिय अहिले तत्कालीन जस्तो कम्युनिस्ट आन्दोलनको अबको बाटो भन्छ भनेपछि हिजोको बाटो कमरेड पुष्पलालले के भन्नुभएको थियो र अहिले परिवेश र परिस्थिति कति बदलियो, अबको बाटो के हुन सक्छ भन्नेतिर जानुपर्ने जस्तो लाग्छ। अब हामी विगतका आन्दोलनमा कम्युनिस्टहरू सहभागी नभएका धेरैजसो आन्दोलन छैन। 2006 साल 7 साल ताकै कम्युनिस्टहरू कम्युनिस्ट पार्टीबाटै नै पहिले संविधान सभाको माग भएको थियो। त्यो संविधान सभाको माग एक हदसम्म अगाडि बढिरहेको थियो। त्यो हाम्रो अब त्यो नेपाली काङ्ग्रेसको पनि तत्काल थियो होला, हाम्रो पनि हो। 2017 सालमा आएर चाहिँ संसद विघटन गरिसकेपछि कमरेड पुष्पलालले संसद पुनर्स्थापनाको माग राख्नु। त्यसो भएको हुनाले जुन 46 सालको आन्दोलनमा कमरेड पुष्पलालको एउटा विचारका आधारमा गरिएको आन्दोलन हामीले सम्झिरहेका छौँ। त्यसपछि नयाँ जनवादी कार्यक्रमको कार्यक्रम आफ्नो ठाउँमा छ। नयाँ जनवादी कार्यक्रम भनेको वास्तवमा कृषि क्रान्तिकै कार्यक्रम, सामन्ती व्यवस्था बदलेर किसान मजदुरहरूको एउटा सरकार निर्माण गरेर अगाडि बढ्ने भन्ने कार्यक्रममा मैले बुझेको छु। त्यसपछि जुन 62-63को आन्दोलन, त्यो आन्दोलन जुन भयो, त्यसले जुन गणतन्त्र स्थापना गर्यो त्यो पनि हाम्रो कम्युनिस्टहरूकै माग चाहिँ रह्यो। र त्यसपछि संविधान सभाको कुरा आयो। संविधान सभाले जुन हाम्रै माग अनुरूप, कम्युनिस्ट पार्टीकै माग अनुरूप संविधान सभाको निर्वाचन भएर संविधान निर्माण पनि भयो। अब अहिले के देखिन्छ भनेदेखि यो संविधानको र कम्युनिस्ट आन्दोलनको र अहिलेको यो उपलब्धि, अहिलेसम्म हामीले हासिल गरेको उपलब्धि र कम्युनिस्ट पार्टीहरूको यो सम्बन्ध कता कता हराएको जस्तो देखिएको छ। यसलाई जोडेर अहिले तत्कालै हामी अब रिभोल्युसनबाट जान सकिन्छ कि अब इभोल्युसनै भनौँ या शान्तिपूर्ण बाटोबाट अगाडि बढ्ने, तत्काल यसको किताब हुन जरुरी छ। अब हामी अहिले मेरो रायमा, मेरो विचारमा तत्काल क्रान्तिकारी आन्दोलन, सशस्त्र आन्दोलनको बाटो नहुन सक्छ र हामी अहिले भएका उपलब्धिहरूलाई टेक्दै थप उपलब्धिको लागि हामी चाहिँ अगाडि अब यी सबै संसदलाई उपयोग गर्ने र सबै जति पनि उपलब्धि हासिल भएको छन् त्यसलाई उपयोग गर्दै अगाडि बढ्नुपर्ने जरुरी देखिन्छ। त्यसो भएको हुनाले यो कार्यक्रममा हामीले चाहिँ एउटा अहिले देखा परेका मुख्य तीन मुद्दाहरू हाम्रो अगाडि छन्। एउटा राष्ट्रियताको मुद्दा, एउटा लोकतन्त्रलाई यथार्थ रूपमा लोकतन्त्रलाई स्थापित गर्ने, जुन अहिलेको लोकतन्त्र वास्तविक लोकतन्त्र नभएको जस्तो स्थिति छ, यसलाई वास्तविक रूपमा अगाडि बढाउने र यो जनजीविकाको आन्दोलन, यी तिनवटा आन्दोलनलाई संयुक्त रूपमा अगाडि बढाउने अबको बाटो हुन सक्छ। यो संविधानलाई चाहिँ टेकेर यो संविधानले जुन तीन खम्बे अर्थनीति भनेको छ, त्यो तीन खम्बे अर्थनीतिलाई कार्यान्वयन गर्ने, रचनात्मक रूपले कार्यान्वयन गर्ने एउटा बृहत एकता स्थापित गरेर जान सके र त्यस प्रकारको एक कार्यक्रम हामीले बनाउन सकेमा अबको।